आत्माको अभिवादन, आत्माको अभिवादन। आत्मा हो सनातन आदर्शमय हिन्दू धर्मको निष्कर्ष। किनकि आत्मा भन्नु, ब्रह्म भन्नु, शिव भन्नु पर्याय हो, समानान्तर हो। आत्मा भन्नु, परमात्मा भन्नु, शिव भन्नु, ब्रह्म भन्नु यो पर्याय शब्द हुन्। अयम आत्मा ब्रह्म, आत्मा नै ब्रह्म हो, ब्रह्म नै शिव हो, शिव नै परमात्मा हो। त्यसकारणले यो शब्दहरू छन्, चाहे आत्मा भनौँ, चाहे परमात्मा भनौँ, चाहे शिव भनौँ, चाहे ब्रह्म भनौँ, यी शब्दहरूले एउटै तत्त्वलाई देखाउँछ, एउटै तत्त्वलाई देखाउँछ। किनभने यी चार शब्दहरू छन्, एक अर्कादेखि भिन्न होइन, अभिन्न हो। चाहे आत्मा भनौँ, चाहे परमात्मा भनौँ, चाहे शिव भनौँ, चाहे ब्रह्म भनौँ, यो एउटै हो। अर्थ एउटै हो, तात्पर्य एउटै हो, अनुभव एउटै हो। यो हो सनातन आदर्शमय हिन्दू धर्मको निष्कर्ष। यसबारेमा वर्णन गर्दछु। हिन्दू धर्म भन्नाले तीन विभागलाई सधैँ याद गर्नुपर्ने हुन्छ। त्यो हो कर्म, भक्ति र ज्ञान। तीन स्तरमा छ। चाहे हामी सारा वेद पढौँ, चाहे महाभारत पढौँ, चाहे पुराण महापुराणहरू पढौँ, चाहे गीता पढौँ, चाहे विश्वगुरुहरूको यो हिन्दू धर्मको बारेमा वर्णन, अर्थात् निष्काम कर्मयोगको वर्णन, भगवत भक्तिको वर्णन, ज्ञानको वर्णन जो छ, यी सबको तात्पर्य एउटै हो। त्यो हो आत्मालाई राम्ररी जानेर, चिनेर, बुझेर आत्मा रूपले रहने। आत्माको विषयमा सारा गीता शास्त्र, सारा मुक्ति शास्त्रहरूले के भनेको छ भने, बुझ्न सजिलोको लागि जो आत्मा छ, जो शरीर छ, यो अलग अलग हो। यिनीहरू जो छ आत्मा र शरीर, यो अलग पनि होइन, अलग पनि हो। यो दुईटै कुरा छ। आत्मा र शरीर जो छ त्यो एउटै चाहिँ नि होइन। यो हो यथार्थ कुरा। आत्मा र शरीर एउटै होइन र आत्मा र शरीर अलग अलग पनि होइन। यो दुईटा कुरालाई बुझ्नु पर्यो। आत्मा र शरीर अलग अलग पनि होइन, आत्मा र शरीर एउटा पनि होइन, एउटै पनि होइन। यस कुरालाई बुझाउनलाई नै वेद आएको छ, वेदान्त आएको छ, गीता आएको छ, विश्वगुरुहरूका उपदेशहरू आएको छ, प्रथम शङ्कराचार्यको उपदेशहरू आएको छ। अब यस विषयमा वर्णन गर्छु। अर्थात् आत्मा र शरीर एउटै होइन, साथै आत्मा र शरीर अलग अलग पनि होइन। यही कुरामा अहिले मैले स्पष्ट रूपमा विश्वलाई प्रकाश गर्छु, सारा संसारलाई यसबारेमा म बताउँछु। अब दृष्टान्तबाट बताउँछु। दृष्टान्त डोरी लिउँ, मानौ बाटोमा डोरी छ, मोटो लामो डोरी छ। यथार्थमा सौसाँझमा हिँड्दाखेरि त्यहाँ सर्पको अनुभव भयो। ए यहाँ त सर्प रहेछ, डरलाग्दो अनुभव रहेछ, कति ठुलो सर्प रहेछ। यसरी डराइयो, झस्कियो, तर्सियो, सबैलाई त्यही कुरा जानकारी गरियो, यहाँ सर्प रहेछ। र अर्को दिन त्यही ठाउँबाट हिँड्दा घामको उज्यालोमा हिजो साँझ जो अँधेरो अँधेरोमा सर्प जो भनिएको थियो त्यहाँ त डोरी मात्रै रहेछ, सर्प त रहेनछ। डोरीलाई यथार्थ जान्न नसकेर, किनकि अँधेरो अँधेरो जस्तो थियो, सौसाँझ थियो, मन्द अँधेरो थियो, सर्पको भाव आयो, देख्दा सर्पै भन्ने अनुभव भयो र सर्प भन्ने तर्सियो, अरूलाई पनि जानकारी दियो र राति धन्नै सर्पले नटोकेको यस्तो पनि भनियो। तर अर्को दिन उज्यालोमा हिँड्दा त्यही ठाउँमा त डोरी मात्रै देखियो घामको उज्यालोमा। त्यहाँ त शङ्का छैन नि, घामको स्पष्ट उज्यालो छ, अँधेरो छैन, छर्लङ्ग आफ्नो आँखाले देखाएको छ। अब त स्पष्ट भयो नि, त्यहाँ डोरी मात्रै रहेछ। यो दृष्टान्त हो। ठिक त्यस्तै डोरी जस्तै केवल आत्मा छ, डोरी जस्तै केवल आत्मा छ। आत्मा भनेको परमात्मा, परमात्मा भनेको ब्रह्म, ब्रह्म भनेको शिव। यी शब्दहरू अलग अलग भए पनि एउटै, अर्थ एउटै। यस्तो बताएको छ, किनकि महावाक्य हो संस्कृतको वेदको, अयम आत्मा ब्रह्म, अहम ब्रह्मास्मि, प्रज्ञानम ब्रह्म, तत्त्वमसि। यो चार वेदका महावाक्यहरू हुन् यिनीहरू। अर्थात् आत्मा ब्रह्म हो। अब अहिले प्रसङ्ग छ आत्मा र शरीर एउटै होइन, जस्तो डोरी र सर्प एउटै होइन, मिल्यो नि दृष्टान्त। आत्मा र शरीर एउटै होइन, जसरी डोरी र सर्प एउटै होइन, एउटा त होइन नि, फेरि अलग अलग पनि होइन। आत्मा र शरीर अलग अलग पनि होइन। कसरी? त्यही दृष्टान्तबाट, त्यही डोरी सर्पको दृष्टान्तबाट। अलग अलग किन होइन भने डोरी अर्कै सर्प अलग्गै होइन, त अलग अलग कसरी भयो? डोरीलाई नजानेर सर्प खडा भयो, डोरीलाई जाने सर्प हराउँछ, भनेपछि अलग अलग त भएन। भ्रमकालमा, अज्ञानकालमा, आभासकालमा, जस्तै जस्तै कालमा अलग अलग जस्तो देखिए तापनि डोरी अर्कै सर्प अर्कै भन्ने यस्तो लागे तापनि वास्तवमा डोरी अलग्गै सर्प अलग्गै त कुनै हालतमा पनि होइन नि। यथार्थ के हो भने भएको त्यहाँ डोरी मात्रै हो, तर नजान्नाले सर्प खडा भयो। सर्प खडा हुँदा के भयो भने सर्पको अनुभव भयो, डोरी भन्नेको ख्यालै हुन सकेन, जान्नै सकिएन, किनभने सर्पबुद्धि भयो। अब अर्को दिन उज्यालोमा, घामको उज्यालोमा हेर्दा त्यहाँ त सर्प देखिएन नि, त्यहाँ त डोरी मात्रै देखियो नि। भनेपछि डोरी र सर्प अलग अलग भन्न त मिल्दै मिलेन नि। ठिक त्यस्तै डोरी जस्तै आत्मा, सर्प जस्तै शरीर। यस प्रकारले डोरी र सर्पको दृष्टान्तले यो जो आत्मा र शरीर छ यसलाई अलग अलग भन्न त मिल्दै मिलेन नि। किनभने आत्मालाई, परिपूर्ण आत्मालाई, आत्मा त भगवान हो नि, आत्मा त परमात्मा हो, ब्रह्म हो, शिव हो। आत्मामा अनात्मा मिसिएको छैन, आत्मा सधैँ शुद्ध छ। जस्तो निर्मल आकाशमा बादल मिसिएको छैन, सफा आकाश मात्रै छ। भुलले जो उसमा आकाशमा कल्पित जो बादल हो, बादलले ढाकिदियो आकाशलाई, भानु भयो अर्थात् अनुभव भयो, या त बादल मात्रै छ। ठिक त्यस्तै डोरी जस्तै निर्मल आकाश जस्तै यहाँ एक निर्मल आत्मा मात्रै छ। किनभने आत्मा भने त सच्चिदानन्द हो नि, ब्रह्म हो नि, शिव हो नि। हुनाले जो शरीर देखियो त्यो त भ्रमले देखियो, अज्ञानले देखियो। आत्माको अज्ञानमा शरीर देखिन्छ, आत्माको अज्ञानमा संसार देखिन्छ। शरीर संसार भने एउटै हो, शरीर संसार भने एउटै। यो जो छ जस्तो सपनामा हेरौँ न, सपनाको संसारभित्र शरीर छ, सपनामा शरीर सहित संसार छ, वृहत रूपले छ। ठिक त्यस्तै यो जाग्रतमा शरीर संसार छ, वृहत संसारभित्र शरीर छ, शरीर पूर्वक संसार देखिन्छ। कसरी कसरी देखिन्छ भने आत्मालाई नजान्नुबाट देखिन्छ, अज्ञानबाट देखिन्छ। अज्ञानबाट सृष्टि भएको। भगवान श्रीरामले भन्नुभयो श्रीराम गीताको 9 श्लोकमा, अज्ञानबाट सृष्टि हुन्छ, आत्मज्ञानबाट अज्ञान हट्छ, सृष्टि नष्ट हुन्छ, केवल आत्मा अर्थात् परमात्मा मात्रै बाँकी रहन्छ, ब्रह्म मात्रै बाँकी रहन्छ। यथार्थ हो यो, सारा गीताको निचोड हो यो। यो कुरा जान्न सकिन्छ कहिले? जब निष्काम कर्म भगवत भक्ति गरेर यसको अभ्यासबाट जब चित्त शुद्ध हुन्छ, सफा चित्त हुन्छ, अनि सफा चित्तमा तत्त्वज्ञानी गुरुले तिमी आत्मा हो, तिमी परमात्मा हो, तिमी ब्रह्म हो, तिमी शिव हो, शिवोहम अहम ब्रह्मास्मि, यी शब्दहरू विभिन्न भने पनि एउटै हो, त्यही तिमी हो। यही अज्ञानबाट शरीर संसार खडा भएको हो। त्यसैले शरीर संसार आभास हो, मिथ्या हो, स्वप्नवत हो, जादुवत हो। त्यसैले जसरी डोरीलाई राम्रोसँग जानेपछि सर्पभाव सधैँका लागि नष्ट हुन्छ, त्यस्तै सनातन आदर्शमय हिन्दू धर्मको गीता आदि सम्पूर्ण ज्ञान गरेपछि केवल आत्मज्ञान अर्थात् ब्रह्मज्ञान, शिवज्ञान, परमात्माको ज्ञान हुन्छ। त्यही बेला अज्ञान पनि नष्ट भयो र अज्ञानको सन्तान जो जीव जगत छ, शरीर संसार, त्यो पनि सधैँकाले नष्ट हो। यहाँ एउटै चिज छ, त्यो ब्रह्म। एको ब्रह्म द्वितीय नास्ति, एको ब्रह्म द्वितीय नास्ति, यथार्थ हो यो। यही कुरालाई मनन गरेर, विश्वास गरेर, आस्था गरेर लिइराख्यौ भने यति बेला नै संसारका सबैको परमानन्द परमात्मामा सधैँका लागि परिणत हुन्छ, मुक्त रूपले, मोक्ष रूपले। यसमा कुनै शङ्का छैन। यो प्रस्तुति हो नेपाल भैरवाबाट। अहिले यो लाइभबाट प्रसारण भइरहेको छ।
रूपन्देही एफएमबाट। र यो प्रस्तुत गरिराखेको हो मोक्षप्रद संस्था अखण्ड सेवा केन्द्रको अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त बलराम जोशीबाट। निष्कर्ष हो केवल आत्मा, आत्मा हो परिपूर्ण, आनन्दै आनन्द। अहिले 15 मिनटको समय समाप्त भएको छ, यति नै गरौँ। हरिओम तत्सत।